ल।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ र हाम्रो माझ हुनुहुन्छ जेडिएफको एमडी सर हुनुहुन्छ, जो सामाजिक सञ्जालमा देख्न पनि सक्छौँ र एउटा चाहिँ युवाहरूको नेतृत्व गर्दै पनि आउनुभएको छ। सर नमस्कार।
धन्यवाद तपाईँ।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
के छ यो आज आन्दोलन त खुबै चर्किया छ।
अहिले यो जेनजीले ल्याएको चाहिँ यो जुन एउटा चाहिँ भ्रष्टाचार र व्यक्तित्वको विरुद्धमा चाहिँ उहाँहरूले उठाउनु भएको जुन नारा छ नि, जुन चाहिँ यो अभियान छ, जुन यो आन्दोलन छ, एउटा किसिमले हामीले फ्याक्ट किसिमले हेर्ने हो भनेदेखि चाहिँ निकै नै चाहिँ यो देशको हितमा छ है, त्यो तपाईँहरूलाई पनि थाहा छ।
यो राम्रो कुरा त लङ समयसम्म टिक्दैन।
हजुर।
तपाईँलाई थाहा भएकै कुरा हो होइन। अब यो आन्दोलन, यो जेनजीले गरेको यो आन्दोलन चाहिँ कति दिन कति समयसम्म चाहिँ टिक्ला?
यो सबै आन्दोलन भन्ने केही टाइमका लागि हुन्छ, जुन सर्ट पिरियडको लागि हुन्छ, त्यो टाइममा चाहिँ आफ्नो गोललाई चाहिँ अचिभ गर्नु होइन, आफ्नो लक्ष्यलाई चाहिँ पुरा गर्नुपर्छ। उहाँहरूले गरिरहनु भएको छ। हुन त म चाहिँ उहाँको सपोर्टर हो होइन, तर मेरो उमेर चाहिँ उहाँहरूभन्दा चाहिँ पढेन म।
जेनजी पढ्नु भएन। हजुर।
तर नपढे तापनि उहाँहरूलाई चाहिँ फुल समर्थन छ मेरो।
हजुर।
र यो लङ टाइमभन्दा पनि यो सर्ट टाइममै चाहिँ यही तरिकाले चाहिँ उहाँहरूले चाहिँ आन्दोलन धेरै गर्नु पर्दैन, एक हप्ता मात्रै गर्नुभयो भने देशमा कायापलट आउँछ।
एक दिनमै संसद भवन फुटाइदिए सर, तोड्यो फोड्यो।
यो आन्दोलनको जुनै जसले पनि आन्दोलन गरे तापनि अझसम्म यो भनौँ न एउटा इतिहासमै यो हाम्रो नेपालको एउटा इतिहासमा त यो पहिलो त हो नि होइन र, जो संसद भवन तोडेर चाहिँ संसद भवनमा आक्रोश पोखिरहेको छ।
ऐतिहासिक बन्यो आज। हो, त्यो बाल बच्चा हो, बालिका हो होइन, जेनजी हो भनेर पुलिसले कडाइ नगरेर त्यहाँसम्म पुगेको हो कि?
त्यो हुनसक्छ, लापरवाही पनि देखिन्छ, पुलिस प्रशासनको लापरवाही पनि हुनसक्छ है। त्यतिखेरमा त्यसलाई माया छ।
त्यसलाई लापरवाही भनिँदैन सर, तिनीहरूलाई पनि त देशको माया छ, अब त परिवर्तन हुनैपर्छ भनेर पनि हुनसक्छ।
उनीहरूमा सोध्ने पुलिस फोर्समा सोध्ने चाहिँ निकाय चाहिँ कस्तो हुनसक्छ भन्दाखेरिमा 40देखि माथि भइदिएपछि एउटा राजनीति वेदेखि गइन्थ्यो, तर उहाँहरूलाई राजनीति भन्ने थाहा छैन।
हो।
तर जुन वे पक्र्नु भएको छ, जुन नेता र चाहिँ उहाँहरूको नेताको छोराछोरी अनि उहाँहरूको जुन चाहिँ यो लाइफ स्टाइल छ नि, जुन लाइफ स्टाइल छ त्यसको दूरी, त्यसको डिस्ट्यान्सलाई उहाँहरूले चाहिँ औँल्याएर जसरी चाहिँ आन्दोलन गरिराख्नु भएको छ यो व्यतिथि भ्रष्टाचारको विरुद्धमा, यो एकदम बेटर छ है। यही नै हो एउटा वे, राजनीतिको एउटा वे हो। तर चाहिँ
कतिपयले त यो बालेन्द्र शाहले खटाइएका युवाहरू हुन्, राजनीतिक चौरासीको लागि बालेन शाहको तयारी पनि भनिन्छन् सर।
यो हुनै सक्दैन, बालेनले खटाएको हुनै सक्दैन नि।
कसरी हुन सक्दैन?
यो धेरै देशहरूमा हुँदै, धेरै देशहरूदेखि हुँदै आएको हो, तर उहाँहरूले सपोर्ट गर्नु मात्रै भएको हो।
हिजो भर्खर स्ट्याटस लेख्नु भएको त उहाँले। हजुर, त्यसो भए संयोग हो।
तर समग्रमा क्रिएसन चाहिँ बालेनको चाहिँ होइन, यो क्रिएसन चाहिँ बालेनको हुनै सक्दैन। कुनै राजनीतिक भित्रको मान्छेले यस्तो क्रिएसन गर्दै गर्दैन। राजनीतिभित्रको मान्छेले क्रिएसन देश र जनता बन्ने, देश र जनताको हितमा कहिले पनि काम गर्नै सक्दैन।
त्यसो भए सामाजिक सञ्जालमा एउटा भिडियो छ जुन चाहिँ केही व्यक्तिहरूले चाहिँ निर्माण गरेको छ, जुन क्रिएट गरेको छ, प्रचण्डको सालो अर्थात् ज्वाइँ कसले चाहिँ गरेको।
हो, मैले सुन्नमा आएको, त्यही भएर मैले अघि पनि सोधेका थिएँ एक दुईजनालाई, मैले सोधेको थिएँ, एक दुईजनाले चाहिँ मलाई चाहिँ कानमा भनेको थियो।
हजुर।
र समग्रमा चाहिँ यहाँ चाहिँ यो आन्दोलनमा यो गरिरहँदाखेरिमा चाहिँ घुसपेटहरू पनि हुनसक्छ है, राजनीतिक हस्तक्षेपहरू हुनसक्छ, त्यहाँभित्र बिचौलिया छिरेर राजनीति यो आन्दोलनलाई चाहिँ उनीहरूले तुहाउने एउटा माध्यम पनि एउटा रच्न सकेका हुन्छन्।
सक्छ, हुन्छ।
तर समग्रमा चाहिँ मैले अहिले चाहिँ बुझ्दाखेरिमा, फेरि एउटा बुझ्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ प्रचण्डको ज्वाइँले चाहिँ लिड गर्ने यो आन्दोलनलाई भन्ने चाहिँ एउटा चाहिँ सुन्नमा आएको थियो, तर समग्रमा त्यो रहेन रहेछ। त्यो नहोस् पनि, त्यस्ता मान्छेहरू आउँछन् र चाहिँ सचेत युवाहरूले चाहिँ छान्नुपर्छ, फिल्टर गर्नुपर्छ ती कुराहरू चाहिँ।
अब तपाईँले जस्तो अभियन्ताहरूले यो जेनजी पुस्तालाई होइन पहिल्यैदेखि निहालेर यो देशको अवस्थालाई बुझेर होइन जुन मौलिएको यो भ्रष्टाचार अन्याय अत्याचार छ ती विषयमा अब विभिन्न माग लिएर चाहिँ अभियन्तादेखि राजनीतिज्ञहरू सबै माइती मण्डला आन्दोलन गरिन्छ, 100 जना 200 जना बटुलिन्छ होइन।
हजुर हजुर।
तर आज त अनौठो बाहा, तपाईँहरूको पनि त साथ समर्थन पुरै फुली त्यतिखेर 100-200 जना जम्मा गर्नुहुन्छ, आज त्यही माहौलमा चाहिँ मिसाइदिनु भएको भए हुन्थ्यो नि।
त्यो तपाईँले भनेको कुरा पनि एकदम राइट छ। तर समग्रमा यस्तो छ भन्दाखेरि अहिले नेपालमा चाहिँ म बराबरका युथहरू मात्रै छ मसँग, मेरो चाहिँ एउटा प्यानलमा जुन अलिकति चाहिँ 28देखि मुनिका जेन्जीमा नपर्ने समूहका युवाहरू मसँग भएको कारणले पनि मैले फुल्ली चाहिँ ल्याएर चाहिँ सपोर्ट गर्न सके तापनि आफू आएर मैले गर्नुपर्ने जिम्मेवारी, कर्तव्य, सपोर्ट, साथ मैले दिएकै छु त्यसमा।
हजुर। बाबा आमाले पढाउँदै गरेको एउटा छोरा, पढाउँदै गरेको एउटा छोरी जो कलेज जाओस्, पढोस्, दुःख मरिमरि दुःख गरेर हुर्काएको बढाएको छोराछोरीको आज एकजनाको मृत्यु भएको छ।
हजुर। मृत्यु भएको छ, मृत्यु भएको छ।
यस विषयमा
यो विषयमा चाहिँ सरकारले चाहिँ चासो दिनुपर्छ है। यसको जिम्मेवारी कसले लिने? यसको जिम्मेवारी त सरकारले लिनु पर्यो नि त, होइन? केपी सरकारले त लिनु पर्यो। सरकार पनि कस्तो छ भन्दाखेरि पार्टीको छ, एमाले सरकारले लिनु पर्यो है। हामी त यदि हामी यो देशको नागरिक भइदिएको भए उहाँ जेन्जीमा जुन समूहका मान्छेहरू आउनु भएको छ उहाँहरूको पनि यो देश होइन छ भन्ने त उहाँहरूले देख्यो नि त, प्रमाणित भयो। उहाँहरूलाई पनि चाहिँ मनमा दबिएर रहेका कुराहरू चाहिँ आक्रोशमा अहिले पोख्नुभयो होइन। तर यही डिस्ट्यान्स मैले अघि पनि भन्दै गर्दाखेरिमा उहाँहरूको छोराछोरीमा हुने त्यो हैसियत र चाहिँ यो हाम्रो चाहिँ स्वतन्त्र युवाहरूले चाहिँ स्वतन्त्र चाहिँ यी चाहिँ हामी बालकहरू भनौँ न, टिनेजर अवस्थाका यी मानिसमा, यी युवाहरूमा हुने चाहिँ लेभल चाहिँ एउटा मिलेन क्या है। यही लेभललाई नै चाहिँ एउटा हुन त यो एउटा किसिमले हेर्दाखेरिमा चाहिँ राजनीति वे जस्तो पनि देखिन्छ, तर समग्रमा उहाँहरूले राजनीति गर्नुहुन्न है। तर यसलाई नै प्लस पोइन्ट गरेर जाने हो भनेदेखि देशमा कायापलट चाहिँ हुन्छ।
जस्तै कि जेन्जी पुस्ता, अब आजको जुन यो घटनाले नै मर्न पनि तयार छन् जेन्जी पुस्ता भनेर देखिएको अवस्था छ होइन?
जेन्जी पुस्ता देखिएको छ। अब यो देश यही युवाहरूको हातमा छ है। समग्रमा हेर्ने हो भनेदेखि माथिल्लो लेभलमा चाहिँ सबै बुढाखाडा मात्रै छन्, तिनीले गरेका केही पनि छैनन्। तपाईँहरूलाई थाहा छ तिनीले गरेका केही पनि छैनन्, भ्रष्टाचार बाहेक केही पनि गरेका छैनन्। तर यो पुस्ताले, अहिलेको हाम्रो पुस्ताले चाहेको त त्यो होइन नि त। समृद्ध देश खोजेको हो नि त हामीले, व्यवस्था सुशासन खोजेको हो नि त, खै त त्यो छैन।
हो हो त,
अनि उहाँहरूलाई पनि यो जेन्जीहरूलाई पनि के छ त, उहाँहरूको टिमलाई पनि चाहिँ यो मन परेको छैन।
छैन।
हामीभन्दा पछाडिको जेनेरेसनलाई पनि यो देश
हुँदा हुँदा सामाजिक सञ्जाल समेत कब्जा गर्न खोजे।
उहाँहरूले त अब सिधै त्यो हो, प्रचण्डको सरकार हुँदाखेरिमा पनि उहाँ माओवादीले पनि त्यतिखेरमा टिकटक बन्द गरेकै हो होइन, तर पुगेन नि त, उहाँको क्षमता पुगेन नि त।
टिकटक बन्द गरेकै हो।
किनभनेदेखि नेपाल यतिसम्म कमजोर छ भन्ने कुरा उहाँहरूले प्रश्न बनाउनु भएको छ। उहाँहरूको सरकार यतिसम्म कमजोर छ कि उहाँहरूले टिकटक गरेको बन्द समेत यहाँ हाम्रो एउटा बाहिरको एउटा पढ्ने केटाले चाहिँ तपाईँको ह्याकरले, एउटा ह्याकरको जति पनि दिमाग छैन उहाँहरूको, उहाँहरूले बन्द गरेको त अहिले त एउटा चाहिँ ह्याक गरेर चाहिँ चलाउन मिल्दो रहेछ, कुनै कुनै एप्स निकालेर चलाउन मिल्दो रहेछ होइन। त्यसैमा क्रिएसन गरेर चाहिँ दिमाग लगाएर त गर्न सकिँदो रहेछ नि त। भनिसकेपछि सरकार पक्षको मान्छे जसले चाहिँ बन्द गर्नेमा चाहिँ टेक्नोलोजी चाहिँ युज गर्नुहुन्छ, उहाँहरूको टेक्नोलोजीको क्षमता त्यो गर्न सक्ने क्रिएसनको क्षमता त रहेन रहेछ होइन, एउटा स्टुडेन्ट जति पनि रहेन रहेछ। आखिर बन्द गर्नुको यो भनेको स्वतन्त्रमाथिको चाहिँ प्रहार हो है, स्वतन्त्र व्यक्ति या स्वतन्त्र जनतामाथिको चाहिँ यो सरकारको चाहिँ यो चाहिँ प्रहार हो। यो टिकटक बन्द गर्ने, युट्युब बन्द गर्ने भन्ने कुराहरू उहाँको चर्को आलोचना आइसकेपछि तपाईँहरूलाई थाहा छ, चर्को आलोचना आइसकेपछि उहाँहरूले यो बन्द गर्नुपर्छ भन्ने उहाँहरूले नै उहाँहरूको मुख थुन्नको लागि, हामी सबैको मुख थुन्नको लागि चाहिँ यो बन्द गरेको।
हुन्छ सर, लगभग हामी भिडियोको अन्तिमतिर छौँ।
हजुर,
मैले सोध्न बिर्सेको र हजुरले भन्न चाहेको केही शब्दहरू छ भने प्लिज।
अब समग्रमा अब देशका नेताहरू सबै राम्रा छैनन्, तपाईँहरूलाई थाहा छ। पार्टी भनिसकेपछि पार्टीले यस्तोसम्म बनाउँछ, राम्रा मान्छेलाई समेत चाहिँ भ्रष्ट बनाउँछ, उनीहरूको नीति र नियम नै त्यही हो। अनि तपाईँहरू जस्तो स्वतन्त्र पक्षका, स्वतन्त्र पक्षधरका पत्रकार साथीहरू जो हुनुहुन्छ, तपाईँहरूलाई चिनेको त मैले सम्भवतः धेरै वर्ष भइसक्यो है। तपाईँहरूले गरिरहेको, तपाईँहरूले स्वतन्त्र विचार, स्वतन्त्र सम्प्रेषण गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ यी कुराहरू होइन। तपाईँहरू जस्तो मान्छे राष्ट्रको चौथो अङ्ग सचिदिनु भयो भने मात्रै पनि देश बन्नेमा समय लाग्दैन। अनि तपाईँहरू जस्तै तपाईँहरूलाई देखेर अरूले पनि सच्चिने मौका पाउन्, सच्चिनेमा चाहिँ एउटा चाहिँ सोच ल्याउन सकुन् भनी म यही भन्छु।
यही विषयमा
अनि त्यसपछि फेरि यो जेनजी टिमलाई के भन्छु भन्दाखेरि तपाईँहरूको आन्दोलन सधैँ जारी राख्नुहोस्। जबसम्म यो करप्सन, जबसम्म यो व्यक्तित्व र भ्रष्टाचारको विरुद्धको यो तपाईँहरूको नारा पुरा हुँदैन, तपाईँहरूको गोल पुरा हुँदैन, तपाईँहरूको उद्देश्य पुरा हुँदैन, तबसम्म तपाईँहरू लागिराख्नुहोस्। हामीले गर्नुपर्ने के छ, साथ, सहयोग, सपोर्ट जे छ हामी गर्छौँ, म यो भन्न चाहन्छु।
सत्तामा रहेका
सत्तामा रहेका हाम्रा सत्ता त आज छ भोलि छैन, फेरि अर्को आउँछ अर्को आउँछ। तर यी विशेष गरेर तीन पार्टीका मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले देश नबनाए तापनि भ्रष्टाचार मात्रै रोकिदिनुहोस् होइन, भ्रष्टाचार मात्रै रोकिदिनुहोस् न, देश त गरिबीमा कहिले पनि जाँदैन नि त। भ्रष्टाचार तपाईँहरूसँग नयाँ क्रिएसन, विकासका पूर्वाधारहरू तपाईँहरूले केही नगरे तापनि भ्रष्टाचार मात्रै, जनताको रगत र पसिनादेखि निकालिएको छरिएको त्यो कर छ, तपाईँहरूलाई विश्वास गरेर विकासका पूर्वाधारमा लाउने भनेर लगाइएका ती रकमहरू, करहरू चाहिँ हिनाबिना नगरिदिनुहोस्, सही ठाउँमा मात्रै सदुपयोग गरिदिनुहोस्।
सही सदुपयोग।
भ्रष्टाचार नगर्नुहोस्। भ्रष्टाचार मात्र तपाईँहरूले नगरे मात्रै पनि केही राहतसम्म चाहिँ देश चाहिँ सही अवस्थामा हुनेछ।
हुन्छ सर, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। हस्।
छोटो मिठो नै राम्रो हुन्छ का 10 मिनट।